सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ क्रिएट गर्नुभएको छ र तपाईले फेसबुक चलाउँदै हुनुहुन्छ भने तपाईले चाहिँ फेसबुकका दुईटा महत्त्वपूर्ण सेटिङहरूको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। अब यी दुईटा सेटिङहरूको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र तपाईको मनमा लागेको कुराहरू पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अब आफ्नो फेसबुक एकाउन्टमा चाहिँ दुईटा महत्त्वपूर्ण सेटिङहरू गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। अब लगइन गरिसकेपछि तपाईले राइट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि स्क्रल डाउन गर्नुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ त्यसको मुनि चाहिँ देख्न सक्नुहुन्छ सेटिङ्स भनेर, यहाँ चाहिँ एकाउन्ट सेटिङ्स पनि हुन सक्छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि यहाँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ र यो सेटिङ्स पेजमा तपाईले धेरै प्रकारको सेटिङ्सहरू देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला स्क्रल डाउन गरेर र प्राइभेसी सेक्टरमा चाहिँ आउनुहोला र प्राइभेसी सेक्टरमा तपाईले यहाँ चाहिँ टाइमलाइन एन्ड ट्यागिङ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाई चाहिँ टाइमलाइन एन्ड ट्यागिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईलाई सबभन्दा पहिले टाइमलाइनको बारेमा केही भन्न गइरहेको छु र त्यस्तै नै ट्यागिङको बारेमा चाहिँ पक्कै पनि भन्ने छु। यो दुईटा सेटिङ यहाँ तपाईले देख्न सक्नुहुन्छ, टाइमलाइन सेटिङ र ट्यागिङ सेटिङ भनेर। सबभन्दा पहिले टाइमलाइनको कुराकानी गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ who can post on your timeline। जब तपाईले आफ्नो फेसबुक एकाउन्टको प्रोफाइल खोल्नुहुन्छ त्यति बेला तपाईले आफ्नो टाइमलाइन देख्न सक्नुहुन्छ र अब तपाईको टाइमलाइनमा जति पनि कुरा तपाईले पोस्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, तपाईले के चाहनुहुन्छ त? तपाईले मात्रै आफ्नो टाइमलाइनमा केही कुरा लेख्न चाहनुहुन्छ, पोस्ट गर्न चाहनुहुन्छ कि अरूले पनि तपाईको टाइमलाइनमा पोस्ट गरोस् र केही लेखोस् भनेर चाहनुहुन्छ? त्यसको लागि तपाईले यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ तपाईले पोस्ट अन टाइमलाइन अन्तर्गत तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन रहेको छ, यहाँ चाहिँ फ्रेन्ड्स र अर्को चाहिँ ओन्ली मी। यदि तपाईले चाहनुहुन्छ तपाईको साथीहरूले पनि तपाईको टाइमलाइनमा चाहिँ केही कुरा लेख्न सक्नुहुन्छ, त्यस्तै नै पोस्ट पनि गर्न सक्नुहुन्छ भने तपाईले यहाँ चाहिँ फ्रेन्ड्स चाहिँ छान्नुहोला अप्सन। यदि तपाईले मात्रै चाहिँ आफ्नो फेसबुक टाइमलाइनमा चाहिँ केही कुरा लेख्न चाहनुहुन्छ अथवा चाहिँ पोस्ट गर्न चाहनुहुन्छ भने ओन्ली मी अप्सन चाहिँ छान्नुहोला। यहाँ चाहिँ मैले ओन्ली मी अप्सन छानेको छु, तपाईले पनि सकेसम्म यहाँ ओन्ली मी चाहिँ गर्नुहोला। किन भन्दाखेरि तपाईले आफ्नो एनालाइज गरेर आफ्नो टाइमलाइनमा चाहिँ कुनै कुरा पोस्ट गर्नुहुन्छ अथवा लेख्नुहुन्छ, तर चाहिँ तपाईको फ्रेन्ड्सले यदि कुनै नराम्रो कुरा चाहिँ लेख्नुभयो भने, पोस्ट गर्नुभयो भने अलिकति तपाईलाई नराम्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि ओन्ली मी नै यहाँ छान्दाखेरि राम्रो हुन्छ मेरो सजेसनमा चाहिँ। त्यस्तै गरिकन ब्याक गर्नुहोला र त्यस्तै नै अर्को रहेको छ यहाँ who can see what others post on your timeline। अब तपाईले आफ्नो टाइमलाइनमा कुनै कुरा पोस्ट गर्दाखेरि कसले कसले चाहिँ हेर्न सक्छन् भन्ने कुराको लागि तपाईले यहाँ चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाई चाहिँ पोस्ट अन टाइमलाइन पेजमा आउन सक्नुहुन्छ र तपाईको टाइमलाइनमा भएका जति पनि पोस्टहरू छ त्यो सबैले हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने एभ्री वान तपाईले यहाँ अप्सन छान्नुहोला। त्यस्तै गरिकन साथीहरूको साथीहरूले पनि हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने दोस्रो अप्सन फ्रेन्ड्स अफ फ्रेन्ड्स छान्नुहोला। तपाईको साथीहरूले मात्रै हेर्न सकोस् भनेर तपाईले चाहनुहुन्छ भने यहाँ फ्रेन्ड्स छान्नुहोला र तपाईले मात्रै हेर्न सक्नुहुन्छ भन्ने कुरा तपाईले यदि चाहनुहुन्छ भने ओन्ली मी चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फ्रेन्ड्स सेलेक्ट गरेको छु। तपाईले आफ्नो चोइस अनुसारले यहाँ चाहिँ छान्नुहोला अप्सन चाहिँ। त्यस्तै गरिकन दोस्रो सेटिङ रहेको छ ट्यागिङ। तपाईको साथीहरूले चाहिँ तपाईलाई कुनै पनि पोस्टमा चाहिँ ट्याग गर्न सक्नुहुन्छ। यदि त्यो पोस्ट राम्रो छ भने तपाईको लागि चाहिँ राम्रो हुन्छ, तर यदि त्यो पोस्ट चाहिँ नराम्रो छ भने तपाईको लागि चाहिँ नराम्रो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ एकदमै केयरफुल हुनुपर्नेछ यस्तो कुरामा चाहिँ। अब यसमा चाहिँ ट्याप गर्नुहोला पहिलो अप्सनमा चाहिँ। त्यसपछि तपाई चाहिँ ट्याग्स अन टाइमलाइन पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ who can see post that you are tagged in on your timeline। यदि तपाईको साथीले चाहिँ तपाईलाई कुनै पनि पोस्टमा ट्याग गरिएको छ भने त्यो पोस्ट चाहिँ कस कसले हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले यहाँ चाहिँ अप्सन छान्नुहोला। जस्तै त्यो पोस्टलाई सबैजनाले हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने यहाँ तपाईले पहिलो अप्सन छान्न सक्नुहुन्छ एभ्री वान भनेर। त्यस्तै तपाईको साथीहरूको साथीहरूले हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ दोस्रो अप्सन छान्नुहोला फ्रेन्ड्स एन्ड फ्रेन्ड्स भनेर। त्यस्तै नै तपाईको साथीहरूले मात्रै हेरोस् भन्ने चाहनुहुन्छ भने तपाईले फ्रेन्ड्स अप्सन यहाँ चाहिँ छान्नुहोला। त्यस्तै नै त्यो ट्याग गरेको पोस्टलाई चाहिँ तपाईले मात्रै हेर्नुहुन्छ भने यदि तपाईले चाहनुहुन्छ भने पक्कै पनि तपाईले यहाँ चाहिँ ओन्ली मी चाहिँ छान्नुहोला। यो अप्सन मैले चाहिँ यहाँ सेलेक्ट गरेको छु। पक्कै पनि ब्याक गरौँ। त्यस्तै गरिकन तपाईको साथीले चाहिँ तपाईलाई कुनै पनि पोस्टमा ट्याग गरेको छ भने त्यो पोस्ट चाहिँ तपाईको टाइमलाइनमा देखा परोस् अथवा देखा नपरोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले रिभ्यू गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले ट्यागलाई रिभ्यू गर्न सक्नुहुन्छ र तपाईले पोस्टलाई पनि रिभ्यू गर्न सक्नुहुन्छ। जस्तै यहाँ तलतिर आउनुहोला, यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईटा अप्सन रहेको छ। पहिलो अप्सन रहेको छ रिभ्यू ट्याग भनेर र दोस्रो अप्सन रहेको छ रिभ्यू पोस्ट। यो दुईटै अप्सनलाई तपाईले अन गर्नुहोला। जस्तै यसमा म ट्याप गर्छु, यहाँ चाहिँ अन गरिएको छ, तपाईले पनि अन राख्नुहोला यो ट्याग रिभ्यूलाई। र त्यस्तै दोस्रो रहेको छ रिभ्यू पोस्ट्स भनेर, यसलाई पनि तपाईले अन गर्नुहोला। यो अप्सनलाई पनि तपाईले यहाँ चाहिँ अन गरेर राख्नुहोला टाइमलाइन रिभ्यू भनेर। अब तपाईले चाहिँ यी दुईवटा अप्सनलाई चाहिँ अन गरेर राख्नुहुन्छ भने पक्कै पनि कुनै पनि साथीले तपाईलाई कुनै पनि पोस्टमा ट्याग गर्नुभयो भने तपाईको टाइमलाइनमा देखा पर्नुभन्दा पहिले चाहिँ तपाईले यहाँ रिभ्यू नोटिफिकेसन पाउन सक्नुहुन्छ र नोटिफिकेसन पाइसकेपछि यदि तपाईले चाहनुहुन्छ भने त्यो पोस्टलाई तपाईले एलाउ गर्न सक्नुहुन्छ र आफ्नो टाइमलाइनमा तपाईले देखाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहनुहुन्न भने पक्कै पनि त्यो पोस्टलाई चाहिँ तपाईले हाइड गर्न सक्नुहुन्छ। र यसरी तपाईले यो फेसबुकका दुईटा महत्त्वपूर्ण सेटिङहरू आफ्नो एकाउन्टमा चाहिँ गर्न सक्नुहुन्छ, टाइमलाइन र त्यस्तै नै ट्यागिङ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै गरेर यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।